राष्ट्रपति, प्रधानमन्त्रीदेखि उच्च पदस्थहरूको शुभकामना सन्देश सार्वजनिक विदा नै गरेर सबैका लागि सामाजिक न्याय तथा मर्यादित काम भन्ने नारासहित धुमधामका साथ 135औं अन्तर्राष्ट्रिय मजदुर दिवस मनाइरहँदा वास्तविक मजदुरहरू भने यो दिवसबारे बेखबर देखिए। दिनभर मजदुरी गरेर जसोतसो जीविका चलाउँदै आएका संघीय राजधानी काठमाडौँभित्रका यी मजदुरहरू आफ्नो काममा भ्याइ नभ्याइ थिए। मजदुर दिवसले मजदुरलाई न पहिले छोएको थियो न त अहिले, सायद कहिले छुने छैन।
अब थाहा पनि भएन, अब टाढादेखि आइयो।
वास्तवमा त हामीलाई थाहा थिएन।
मजदुर दिवस भनेरै थाहा थिएन।
हजुर, अनि काम पनि अब भर्खरै हुन लाग्यो हाम्रो, अब 2-4 दिन हुन लाग्यो काम।
धादिङकी सीता श्रेष्ठले काठमाडौँमा यसरी नै ज्यामी काम गर्न थालेको वर्ष दिन बितेको छ। उनलाई मजदुर दिवसबारे केही थाहा छैन। उनलाई बस यति थाहा छ, दिनभरि काम गरे बापत उनले 800 रुपैयाँ ज्याला पाउँछिन्। उनका श्रीमान रोजगारीका लागि भारतमा छन्, तर भारत भएका श्रीमानको मात्र भर पर्ने कुरा भएन। त्यही भएर अहिले उनले यही काम गरेर दुई सन्तान र घरको व्यवहार चलाइरहेकी छन्। काठमाडौँको बसाई बढ्दो महँगीलाई झेल्दै परिवारको व्यवस्थापनमा उनी जुटिरहेकी छन्। यही कमाईबाट उनले छोराहरूलाई पढाइराखेकी छन्। मजदुरी गरेरै जसोतसो आफ्नो घर व्यवहार उनले टार्दै आएकी छन्।
पलस्टरहरू गर्छ अनि यस्तो सुर्कीहरू लाउँछ मैले, अनि हामीले जे पनि गर्छ, अलिअलि बचत पनि हुन्छ। अब कोही बेलामा अब दुख बिमार भयो बेलामा आफूले त अलिअलि पैसा त जम्मा गरेर राख्नु पऱ्यो नि त। अब बुढाले पठाएन भने के गर्ने, अनि अलिअलि पैसा बचत गर्नु पऱ्यो ब्याङ्कमा, अनि बाबु नानीलाई पढाउनु पऱ्यो।
सीतासँगै काम गर्ने कैलालीका जितबहादुर चौधरीलाई पनि मजदुर दिवस के हो थाहा छैन। मजदुर दिवसबारे थाहा नै भए पनि घरमै बस्ने कुरा भएन। दिनभरि काम गरेर बिहान बेलुका छाक टार्नु पर्ने बाध्यताले काममा त आउनै पर्यो, उनी सुनाउँछन्।
हामी मजदुर मान्छेलाई त अब सरकारले अलि राम्रो गरिदिएपछि अलि राम्रो हुन्थ्यो कि हामीलाई अलि काम पनि दैनिक समस्या त अब काममा अलि जेलामा तपाईँको लगभग अब 8 घन्टा गर्दाखेरि पुग्दैन नि हामीलाई होइन। मजदुर गरेर अब रासन पनि तपाईँको महँगो छ, कोठा भाडा महँगो छ, पानी किन्नै पर्यो तपाईँको। अनि बिहानदेखि त अब पैसै चाहिन्छ हामीलाई, त्यही भएर अलिकता मजदुरलाई हेरिदिएको अलि राम्रो हुन्थ्यो भनेको।
बुधबार दिउँसो काठमाडौँको घट्टेकुलो नजिक घर निर्माण क्षेत्रमा पुग्दा खोटाङका एकराज कार्की आफ्नो काममा व्यस्त थिए। उमेरले डाँडा काटिसके पनि बालुवा र सिमेन्टसँग खेल्नु उनको बाध्यता हो। घाम पानी केही नभनी दिनभरि खट्दा उनले दिनको 1000 कमाई गर्छन्। त्यही कमाईले आफ्नो घर व्यवहार टार्दै आएको उनले बताए। उमेरले 6 दशक नाघे पनि बिहान बेलुका हातमुख जोड्नकै लागि बुढो हड्डी खियाउनु उनको दैनिकी हो। उनलाई पनि मजदुर दिवसले छुने कुरै भएन।
गाह्रो छ त, अब के गर्ने, त्यो बाध्यता अब के गर्ने त भन्नु न। अब रोजगार अब जस्तै मेरो बच्चाहरू छ होइन, अब र पनि अब तपाईँको अहिले के छ भने अब ब्याचलर पढेको बच्चाहरू छ, तर यही मजदुरी गरिरहेछ। अब यसबाट घर धान्नलाई पनि गाह्रो हुन्छ, तर के गर्ने, बाध्यता।
यी त प्रतिनिधि पात्र मात्र हुन्। दैनिक ज्यालादारीमा काम गर्ने मजदुरको संख्या लाखौं छ। ज्यालादारीमा काम गर्ने मजदुरको पारिश्रमिक कानुन बमोजिम कार्यान्वयन हुन नसक्दा उनीहरू श्रम शोषणमा समेत पर्दै आएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारले मजदुरको दैनिक न्यूनतम पारिश्रमिक 1500 रुपैयाँ निर्धारण गरेको थियो, तर उक्त व्यवस्था कार्यान्वयन हुन सकेको छैन। राजनैतिक दलका नेताले भने सबै श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको दायरामा ल्याउन सरकारसँग आग्रह गरेका छन्।
योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको दायराभित्र आउन नसकेका सम्पूर्ण श्रमजीवी वर्गलाई दायरामा ल्याउने कुरालाई नै हामीले हाम्रो प्राथमिकताको विषय बनाउन सक्नुपर्दछ।
मजदुरले उचित पारिश्रमिक सहित सेवा सुविधा प्राप्त गर्न नसक्नुमा उद्योगीहरू भने श्रम सम्बन्धी विवादलाई मुख्य कारक मान्छन्। तर नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले श्रम सम्बन्धी विवादहरू स्थानीय तहमा नै समाधान हुनु महत्त्वपूर्ण उपलब्धि भएको दावी गर्छन्।
स्थानीय श्रम सम्बन्धी विवादहरू स्थानीय तहमा नै द्विपक्षीय र आवश्यक परेको अवस्थामा त्रिपक्षीय संवादका माध्यमबाट समाधान खोज्ने व्यवहारमा विकास हुनुले पनि श्रम विवादका घटनाहरूमा निकै कम आएको हामीले महसुस गरेको चाहिँ छौँ।
8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको माग गर्दै अमेरिकाको सिकागोमा सन् 1986मा मजदुर आन्दोलन भएको थियो। सो आन्दोलनका क्रममा 7 जना मजदुरको मृत्यु भएको थियो। अन्तत आन्दोलनले सफलता समेत हासिल गर्यो। आन्दोलनको सम्झनामा सन् 1989मा फ्रान्सको पेरिसमा सम्पन्न विश्वका श्रम संगठन एवं श्रमिक नेताको बैठकले अन्तर्राष्ट्रिय मजदुर दिवस विश्वभर मनाउने निर्णय गरेको थियो। त्यसयता सन् 1890 देखि हरेक वर्ष अंग्रेजी महिनाको मे 1 तारिकमा मजदुर दिवस मनाउन सुरु भएको इतिहास छ। नेपालमा भने विराटनगरमा 2007 सालमा मजदुर आन्दोलनसँगै यो दिवस मनाउन थालिएको हो। 2046 सालको राजनैतिक परिवर्तनसँगै नेपालमा यो दिवसमा सार्वजनिक बिदा दिन थालियो। मजदुरको हकहितका लागि आवाज उठाउन तथा लड्न थुप्रै संस्थाहरू स्थापना भए, तर अझै पनि वास्तविक मजदुरको माग सम्बोधन हुन सकेको छैन। सरकारले नै ल्याएका कतिपय कानून तथा नीतिहरू प्रभावकारी ढंगले लागू हुन सकेको छैन। नेपाल सरकारले मजदुरलाई समेत समेट्ने गरी ल्याएको सामाजिक सुरक्षाको प्रत्याभूति त धेरै परको कुरा, न्यूनतम पारिश्रमिक समेत पाउन सकिरहेका छैनन्। शरीर र स्वास्थ्यले सकुन्जेल श्रम गर्ने उनीहरू अशक्त र असहाय भएको अवस्थामा सहाराविहीन बन्ने गरेका छन्, जुन कुरालाई विडम्बना मान्नुपर्ने हुन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।